सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले जनआन्दोलन तथा जनयुद्धका शहीदहरुको स्मृतिमा श्रद्धाञ्जली सभा आयोजना गरेको छ। पार्टी केन्द्रीय कार्यालय धुम्बाराहीमा बिहिबार आयोजित कार्यक्रममा नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, उपाध्यक्ष वामदेव गौतम, महासचिव विष्णु पौडेल लगायतले नेताहरू सहभागी हुनुभएको थियो। सो कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली पनि सहभागी हुने भनिए पनि ओली सहभागी हुनु भएन। यसअघि नेकपा केन्द्रीय कार्यालयका सचिव ईश्वरी रिजाल र श्रीराम ढकालले संयुक्त रूपमा सूचना जारी गरी ओली र प्रचण्ड दुवैको सहभागितामा कार्यक्रम हुने जानकारी दिएका थिए। ओली जनयुद्ध दिवसको अवसरमा अघिल्लो वर्ष आयोजना गरिएको कार्यक्रममा पनि सहभागी हुनुभएको थिएन। तत्कालीन नेकपा माओवादी जनयुद्ध आरम्भ गरेको अवसर पारेर नेकपाले श्रद्धाञ्जली सभा आयोजना गरेको हो। पूर्व माओवादीले जनयुद्ध सुरु गरेको अवसर पारेर फागुन 1 गते जनयुद्ध दिवस मनाउँदै आइएको थियो भने पार्टी एकतापछि शहीदहरूको स्मृतिमा श्रद्धाञ्जली सभा आयोजना गर्न थालिएको हो।